अहिले नेपाल सरकारले जुन लकडाउन गरेको छ नेपालभरि नै, त्यसैगरी धादिङ जिल्लाले पनि विपद व्यवस्थापन समितिको बैठक बसेर आज बिहान 6 बजेदेखि आगामी एक हप्ताको लागि अर्को 18 गते 6 बजेसम्मको लागि जुन लकडाउन भएको छ, यो लकडाउनको अवस्थामा नेपाल सरकारलाई सहयोगी भूमिकाको रूपमा नेपाल रेडक्रस सोसाइटी धादिङले सहयोग गरिरहेको छ। यसको तयारी स्वरूप नेपाल रेडक्रस सोसाइटीले आफ्ना 29वटा उपशाखा, विभिन्न सर्कलहरू, विभिन्न निकायहरूमा हाम्रा स्वयंसेवकहरूलाई विशेष गरी इन्डिया, भारतदेखि आएका विदेशीहरू, त्यस्तै अन्य देश अन्य मुलुकबाट वैदेशिक रोजगारमा आएका विदेशीहरू र हाम्रै गरी विशेष गरी तराई क्षेत्रबाट आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको तथ्याङ्क सङ्कलन गर्ने, ती कहाँ बसेका छन्, स्वयं घरमा क्वारेन्टाइनको रूपमा बसेका छन् कि अन्य सङ्घ संस्थामा बसेका छन् कि अथवा स्वास्थ्य संस्थाहरूमा बसेका छन्, त्यसको बारेमा लेखाजोखा गर्ने, रिपोर्टिङ गर्ने दैनिक रूपमा नेपाल रेडक्रस सोसाइटीमा कार्यालय अथवा मेरै नम्बरमा ९८४९२७१२०६मा रिपोर्टिङ गर्ने सिस्टम मिलाएका छौँ। त्यो मात्रै नभएर नेपाल रेडक्रस सोसाइटीले जिल्ला विपद व्यवस्थापन समितिसँग सहकार्य गर्दै अहिले भर्खरै यो स्थापना भएको क्वारेन्टाइनमा हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले सुत्नको लागि डलप, त्यो कालो म्याट, त्यसपछि कम्बल र त्यसलाई ओछ्याउनको लागि हामीले चाहिँ तन्नाको रूपमा चाहिँ कपडा पनि दिइसकेका छौँ। त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटी साँच्चै धेरै मात्रामा क्वारेन्टाइन राख्न पर्यो भने हामीसँग अहिले टेन्टको व्यवस्था गरेका छौँ। त्यो नेपाल रेडक्रस सोसाइटीले धादिङको नीलकण्ठ नगरपालिका मात्रै होइन, अन्य नगरपालिका गाउँपालिकामा पनि यदि आवश्यक परेमा न्यूनतम एउटा, अब धेरै ठाउँमा कुन ठाउँमा आवश्यकता पर्छ त्यहाँ चाहिँ हामी दिने गरी टेन्टको पनि वैकल्पिक रूपमा व्यवस्था गरेका छौँ भने अहिले हाम्रा स्वयंसेवकहरू कम्तीमा एउटा वार्डमा हामीले भनेका छौँ, हाम्रा स्वयंसेवकहरू कम्तीमा 5 जनासम्म एलर्टको रूपमा राखेका त छौँ, तर उहाँहरूको सबै कुराको चाहिँ व्यक्तिगत सुरक्षाको हामीले जिम्मा लिन अलि सकिरहेका छैनौँ। व्यक्तिगत सुरक्षाको सामग्री अभाव भएको कारणले हामीले चाहे झैँ स्वयंसेवकहरूलाई परिचालन गर्न सकेका छैनौँ। हामीलाई लाग्छ यदि व्यक्तिगत सुरक्षाका सामग्री हामीसँग पर्याप्त आइदिएको खण्डमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका स्वास्थ्य कर्मीहरूसँग मिलेर त्यहाँको तथ्याङ्क सङ्कलन र अन्य गतिविधिमाहरूमा हामी यो लकडाउनको अवस्थामा पनि हरदम हर घडीमा रेडक्रस हाम्रा जनता, हाम्रा उपभोक्ता, हाम्रा आमा बुवा दाजुभाइहरूलाई सेवा गर्न तल्लीन रहेको छ र त्यही रूपमा नेपाल रेडक्रस सोसाइटी अहिले हामी एलर्टमा रहेका छौँ। हाम्रा सबै भोलिन्टियरहरूलाई एलर्टमा राखेका छौँ।